हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यो बिहानीमा फेरि पनि तपाईँको वचनले प्रभु आज हामीलाई उत्साहित गराउनुहोस्। बिहानीमा ताजा सोचहरू अभिषेक दिनुहोस् येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी आज युहन्ना 3:16 हामी पढ्नेछौँ र विशेष गरेर यो बिहानीमा हामी परमेश्वरको प्रेम र एकमात्र येशू ख्रीष्ट किन भनिएको भन्ने विषयलाई हामी चर्चा गर्नेछौँ। युहन्ना 3:16 हामीले सबैले जानेको कुरा, त्यो पनि म बाइबलबाट पढ्नेछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो अथवा जन्माएको पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको प्रेम अनि इजरायलीहरूलाई मात्र नभएर आज संसारमा भएका सम्पूर्ण मानिसहरूको निम्ति परमेश्वरको प्रेम चाहिँ हामीप्रति प्रकट भएको छ। यहाँ जुन चाहिँ यहाँ संसार भन्ने शब्द लेखिएको छ, यसको चाहिँ अनि ग्रिकमा चाहिँ यसलाई चाहिँ कस्मस भनेर भनिन्छ। यसको अर्थ चाहिँ सृष्टिमा, यो सारा सृष्टिमा भएका मानिस जातिहरूलाई भनेर पनि भनिन्छ। किनभने पहिलो युहन्ना 4 अध्यायको हामी 19तिर हामी हेर्छौँ भने 9 र 10 पदलाई हामी पढ्छौँ भने पनि हामी त्यहाँ पाउँदछौँ। तपाईँहरूको लागि म पढ्नेछु। यस लेखेको छ पहिलो युहन्ना 4:9 परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। आमेन। है, यहाँ कति असल वचन चाहिँ लेखेको छ, हाम्रो पापको प्रायश्चित गर्नको निम्ति परमेश्वर पिताले आफ्नो पुत्रलाई चाहिँ यस संसारमा पठाउनु भयो। होइन, जुन यो शब्द लेखिएको छ एकमात्र पुत्र भन्ने, अथवा हामी टिबिएस बाइबलमा अनि जन्माएको, एकमात्र जन्माएको पुत्र भनिन्छ। यसलाई चाहिँ एकमात्र भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ मोनोजेनेस भनिन्छ अथवा मोनोजेनेसिस पनि भनिन्छ, जसको अर्थ चाहिँ विशेष गरेर येशू ख्रीष्ट विशेष र उहाँ चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ र साथै उहाँ चाहिँ बहुमूल्य रूपमा हुनुहुन्छ भन्ने कुरा चाहिँ बताइएको छ। होइन, उहाँ विशेष र बहुमूल्य हुनुहुन्छ र साथै उहाँको सम्बन्ध पितासँग चाहिँ विशेष रूपमा रहेको छ भन्ने कुरालाई चाहिँ हामी बुझ्दछौँ। त्यही भएर एकमात्र पुत्र, एकमात्र जन्माएको पुत्र भनेर अनि हामी पाउँछौँ। जसरी उत्पत्तिको 22 अध्यायमा जसरी अब्राहमले इसाकलाई होइन एउटा परमेश्वरले भनेअनुसार, परमेश्वरको वचनअनुसार उनले बलिदान दिनलाई चाहिँ मोरायाको डाँडामा गए, त्यसरी नै अनि पिताले पनि आफ्नो पुत्रलाई अनि हाम्रो निम्ति, मानिस जातिको, संसारको मानिस जातिको निम्ति अनि उहाँले दिनुभयो। त्यहाँ हामी पिताको एउटा बलिदानपूर्ण प्रेमलाई हामी देख्न सक्छौँ अब्राहमको जीवनमा पनि। त्यही भएर अब्राहम उनी धर्मी ठहरेका कुरा हामी पाउँदछौँ विश्वासद्वारा। र आज ख्रीष्टको पनि अगापे प्रेम, बिना शर्तको प्रेम आज तपाईँ र मैले पाएका छौँ। र परमेश्वर पिताले पनि आफ्नो बलिदानपूर्ण प्रेम हामीलाई प्रकट गर्नुभयो येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। रोमी 5:8 भन्दछ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हेर्नुहोस् त, कति अद्भुत प्रेम परमेश्वरले आज तपाईँ र मलाई गर्नुभएको छ। हामी पापी छँदै प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि मर्नुभयो। हामी पापी छँदै आमाको गर्भमा हामी आउनुभन्दा अगाडि नै हामीले गरेका, हामीले नसोचेका, नभोगेका, नगरेका पापहरूको निम्ति उहाँ सधैँको निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो। अनि यहाँ चाहिँ हामी परमेश्वरको बिना शर्तको प्रेमलाई, स्वभावलाई हामी युहन्ना 3:16 हामी पाउँदछौँ। अनि उहाँले हामीलाई कहिले पनि स्वार्थ सहितको प्रेम गर्नुभयो, तर बिना स्वार्थको प्रेम हामीलाई गर्नुभयो। हामीले उहाँलाई खोजेनौँ, तर उहाँले हामीलाई खोज्नुभयो। हामीले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो है। अनि त्यही भएर युहन्ना 3:16 हामीलाई यही कुरा बताउँदछ। हामी परमेश्वरको प्रेमलाई बुझौँ, येशू ख्रीष्टलाई हामी जानौँ। उहाँ एकमात्र युनिक हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि उहाँ विशेष रूपमा उहाँ हाम्रो परमेश्वर र बहुमूल्य येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरसँगको सम्बन्धमा उहाँ गाढा नजिक भएको कारणले गर्दा उहाँको एकमात्र पुत्र उहाँ ठहरिनु भएको छ, एकमात्र जन्माएको पुत्र उहाँ ठहरिनु भएको छ र हाम्रो पापको निम्ति मर्नलाई उहाँ अलग पारिनु भएको प्रभु येशू ख्रीष्ट र हामीलाई प्रेम गर्नलाई उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभएको। वाउ, होइन, हाम्रो परमेश्वर येशू ख्रीष्ट कति महान हुनुहुन्छ है। आज तपाईँ र मलाई उहाँले यति धेरै प्रेम गर्नुभएको छ कि हामीले गल्ती नगर्दा, हामी पापमा हुँदाहुँदै पनि उहाँ हाम्रो लागि मर्नुभएको छ। वाउ, आजको दिनमा हामी परमेश्वरलाई महिमा दियौँ, उहाँको नाउँलाई हामी धन्यवाद दियौँ र परमेश्वरको प्रेममा हामी बनिरहौँ। आमेन। मण्डली परिवारलाई सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको, सबैलाई जय मसीह।